नमस्कार। 5 नकारात्मक विचारबाट कसरी मुक्ति पाउने होला? 5 नकारात्मक विचार जसले हामीलाई दिनदिनै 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 दुःख दिइरहेको हुन्छ, यसबाट मुक्ति कसरी? आजको दिव्य विचारधाराको नवीनतम अङ्कमा हामी यसबारेमा चर्चा गर्न गइरहेका छौँ, गुरुजनहरूको आशीर्वादलाई ग्रहण गर्दै। सदा चाहिँ गुरुजनहरूको यो सन्देशलाई सबै माझ सेयर गरिदिनु हुन अनुरोध गर्दै अब आजको विषयवस्तुमा हामी अगाडि बढौँ। मित्रहरू, यो भिडियो पार्ट 2 अगाडिको भिडियोको दोस्रो श्रृङ्खला हो। यस अगाडिको भिडियोमा हामीले 5वटा नकारात्मक विचार जसले हामीलाई दिनदिनै सताइरहेको हुन्छ त्यसको विषयमा हामीले चर्चा गरेका थियौँ। बिहानदेखि बेलुकासम्म यी कुनै न कुनै 5 विचारले हामीलाई घेरिरहेको हुन्छ, जसको कारण हामीले दुःख अनुभव गर्छौँ, बेचैनी अनुभव गर्छौँ र सफलताको यात्रामा कठिनाइको महसुस गर्छौँ। त ती 5वटा विचार के थियो भन्दा हुँदैन, सक्दिन, छैन भन्ने किसिमको विचार, अर्को अरूले के सोच्लान् भन्ने विचार, मेरो त सधैँ राम्रो हुँदैन, उसको त सधैँ राम्रो हुन्छ भनेर तुलना गरेर आफूलाई निच देखाउने विचार, मलाई त कसैले सपोर्ट गर्दैनन् भन्ने विचार, मेरो त भाग्यमै छैन भन्ने विचार। यस्तो कुनै न कुनै विचार बिहानदेखि बेलुकासम्म हाम्रो मनमा खेलिरहन्छ अनि यो विचार सबकन्सियस माइन्डमा जान्छ अनि यसले हाम्रो जीवनमा प्रभाव पार्छ। जे कुराहरू दिनदिनै हामी सोच्छौँ त्यो कुरा सबकन्सियस माइन्डमा जान्छ। सबकन्सियसमा माइन्डमा गएको कुरा चाहिँ बिस्तारै बाहिर प्रस्फुटित हुन थाल्छ। त्यसकारणले हामीले यो विचारलाई करेक्सन गर्नुपर्छ भनेर यो विचारको विषयमा अगाडिको अङ्कमा हामीले सेयर गरेका थियौँ। अब यहाँनिर हामीले यसको केही सल्युसनलाई छोटकरीमा बुझ्ने प्रयास गरौँ। त सबभन्दा पहिला हामीले अघिल्लो भिडियोमा बुझिसकेका छौँ, मनुष्य विचार प्रधान प्राणी हो। उसले विचार गरिरहेको हुन्छ, थिङ्किङ आइरहेको हुन्छ, विचारहरू आइरहेको हुन्छ। अब विचार के हो त? विचार चाहिँ जे कुरा हामी इन्द्रिय मार्फत अनुभव गर्छौँ त्यसको प्रतिनिधि हो, त्यसको रिफ्लेक्सन हो, त्यसको रिप्रेजेन्टेसन हो। अब विज्ञानले, साइकोलोजिस्टहरूले एउटा व्याख्या, एउटा डेफिनेसन दिनुहुन्छ होला, उहाँहरूको डेफिनेसन पनि पढ्दै गर्नु होला। तर मेरो आफ्नो अनुभवले के भन्छ भने जो 5वटा हाम्रो इन्द्रिय छ नि, यो इन्द्रियले संसारमा कुनै न कुनै कुरासँग जब कनेक्सनमा आउँछ नि, त्यसले हाम्रो मनमा एउटा विचार उत्पन्न गर्छ। जस्तो आँखाले एउटा केही कुरा देख्यो भने के हुन्छ? विचार आइहाल्छ, ए यस्तो विचार आउँछ। छालाले केही कुरा स्पर्श गर्यो भने के हुन्छ? फेरि अर्को विचार आउँछ। जिब्रोले केही स्वादको स्मरण गर्यो भने के हुन्छ? फेरि अर्को विचार उत्पन्न भइ नै हाल्छ। कानले केही कुरा सुन्यो भने त्यहाँ पनि विचार उत्पन्न हुन्छ। नाकले केही कुरा सुगन्ध दुर्गन्धले त्यहाँ पनि विचार हुन्छ। भनेपछि जब हाम्रो यो 5वटा इन्द्रियले यो संसारमा कनेक्सन गर्छ नि, त त्यो कनेक्सन गर्ने बित्तिकै यहाँ एउटा विचार आउँछ। अब त्यो विचार कस्तो आउँछ? जस्तो सुकै आउँछ, पोजिटिभ पनि आउला, नेगेटिभ पनि आउला। अनि बिस्तारै बिस्तारै कस्तो हुन्छ भने हाम्रो आँखाको एउटा आदत बन्दै जान्छ, नाकको पनि एउटा आदत बन्दै जान्छ, कानको पनि एउटा आदत बन्दै जान्छ, जिब्रोको पनि एउटा आदत बन्दै जान्छ, छालाको पनि एउटा आदत बन्दै जान्छ। अनि त्यो आदत अनुसारको फेरि अर्को त्यस्तै खालको विचार आउँछ। जस्तो आँखाले हेऱ्यो, ए यहाँ त के हेर्नु र, यो संसार यस्तै छ, यो त सहर बजार फोहोरै फोहोर, मान्छे त्यस्तै हुन्छन्, गाडीहरू त्यसरी नै कुदाउँछन् भन्यो, गाउँमा त्यस्तै छ, मान्छे छैन, केही छैन, यस्तो खालको प्याटर्न भयो भने आँखाले त्यस्तै खालको दृश्यहरू भेट्छ, त्यस्तै खालको साथी खोज्छ उसले। अनि त्यही अनुसारको फेरि विचार पनि आउँछ। कानले सधैँ प्रशंसा, आफ्नो मात्रै प्रशंसा खोजिरहने, आफ्नो मात्रै प्रशंसा खोजिरहने भने त्यही किसिमको फेरि विचारहरू पनि दिमागमा आउँछ। भनेपछि यो पञ्च इन्द्रियहरूले जे जे कुराहरू कनेक्सनमा भेट्छ अथवा ग्रहण गर्छ त्यो अनुसारको विचार हामी कहाँ आउँछ। त्यो विचारहरू कस्तो आउन सक्छ त भन्दा हुँदैन, सक्दैन, छैन, मेरो भाग्यमा छैन, यस्ता खालका विचारहरू आउन थाल्छ। त्यस कारणले सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने विचार बन्ने भनेको पञ्च इन्द्रियहरूको कनेक्सनबाट हो। त्यहाँबाट एउटा साइकोलोजिकल्ली ब्रेनमा चेन्जेसहरू आउँछ, केमिकल चेन्जेसहरू, अरू विभिन्न कुराहरू, विज्ञानको भाषा त्यो छ। तर सरल रूपमा जब हाम्रो पञ्च इन्द्रियहरू बाहिर वर्ल्डसँग इन्टरेक्ट गर्छ त्यहाँ विचार आउँछ। भनेपछि हामी यहाँ केयरफुल हुनु पर्यो। अब आँखालाई हामीले नराम्रो दृश्य हेर्नतिर लानै भएन, राम्रो राम्रो कुराहरू हेर्नु पर्यो, प्राकृतिक कुराहरू हेर्नु पर्यो, बुकहरू पढ्नु पर्यो, गुरुजनहरूको तस्बिरहरू हेर्नु पर्यो। अब त्यसो भयो भने के आउने भयो? हुन्छ, सकिन्छ भन्ने खालको विचारहरू आउनुभयो। अब कानले पनि के गर्नु पर्यो? कानले पनि मोटिभेसनल स्पिच होला, गुरुजनहरूको प्रवचन होला, यस्तो सुन्यो भने ए हुने रहेछ, गर्छु म भन्ने खालको चाहिँ विचारहरू आउँछ। नाकले पनि त्यस्तै खालको स्पर्श गर्नु पर्यो। नाकले प्राकृतिक छटा जहाँ सकुन आनन्द महसुस गर्ने खालको हुन्छ नि, प्राकृतिक रूपमा कहीँ घुम्न जाने, यस्तो खालको प्राकृतिक सुगन्धको अनुभव नाकले गर्न थाले, फुलको सुगन्ध, प्लान्ट्सको सुगन्ध यसले पनि हामीलाई शान्तिको अनुभव गर्छ, भित्र पोजिटिभ विचारहरू उत्पन्न हुन्छ, हैन। त्यस्तै गरी जिब्रोले पनि प्राकृतिक स्वादहरू ग्रहण गर्ने, त्यस्तै गरी छालाले पनि त्यही खालको अनुभवहरू गर्दै जाने। यसरी इन्द्रियलाई पनि हामीले करेक्सन गर्यौँ भने, इन्द्रियलाई ठिक ठिक ठाउँमा लगेर हामीले करेक्सन गर्यौँ भने अनि विचार पनि करेक्सन भइहाल्छ, विचार पनि पोजिटिभ विचार आउँछ। अहिले त हाम्रो इन्द्रियहरू कस्तो छ, बिहानदेखि बेलुकासम्म हामीले काटेको, मारेको, अपहरण गरेको राम्रो राम्रो कुराहरू भन्दा पनि त्यस्ता खालका कुराहरू बढी हेरिरहेको हुन्छ अनि इन्टरटेनमेन्टमा गइरहेको हुन्छ। मान्छेलाई हाँस्नु परेको छ, इन्टरटेनमेन्ट इम्पोर्टेन्ट छोडेर इन्टरटेनमेन्टतिर गइरहेछ। ए त्यसले खैला बैला ल्याउँछ, अनेक किसिमको विचारहरू उत्पन्न हुन्छ। त्यस कारणले हाम्रो इन्द्रियहरूले अहिले ठिक ठिक भोजन नै पाएको छैनन्। अब यो इन्द्रियहरूले ठिक ठिक भोजन पाउन साथ हाम्रो विचारमा करेक्सन आउँछ, थटमा करेक्सन आउँछ। यदि गुरुजनहरूको साथमा गइरहेको छ, मन्दिर, चर्च, गुम्बा, मस्जिद यस्ता खालका चाहिँ पवित्र ठाउँहरूमा भिजिट गरिरहेको छ, प्राकृतिक ठाउँमा भिजिट गरिरहेको छ, भोजन ठिक छ, स्नान गरिरहेको छ, यस्तो खालको दैनिक दिनचर्या हुन थाल्यो, यस्तो खालको चाहिँ जीवन यापनको शैली बन्न थाल्यो भने अब उसको मनमा सकारात्मक विचारको प्रभाव बढ्छ। त्यसकारणले यदि हामीले अघि हामीले कुरा गरेको पाँचवटा नकारात्मक विचार अथवा कुनै पनि नकारात्मक विचारबाट मुक्ति पाएर आनन्द र सफलताको लागि यात्रा बढाउन चाहन्छौँ भनेदेखि हामीले हाम्रो पञ्च इन्द्रियहरूलाई ठिक ठिक ठाउँमा लगेर राखिदिनु पर्यो। यो इन्द्रियको सङ्गत चाहिँ ठिकसँग ठिक वस्तु या व्यक्तिसँग गराइदिनु पर्यो। जसरी मान्छेको सङ्गत खराबसँग भयो, चोर डाका गजेडी भँगेडीसँग सङ्गत भयो भने त त्यसको इम्प्याक्ट पर्छ। ठिक त्यसै गरी इन्द्रियलाई पनि ठिक ठिक ठाउँमा लगेर हामीले सङ्गत गराउनु पर्यो। त्यहाँबाट आउने कुराले भित्र बेचैनी नहोस्, भित्रको शान्ति खलबलिने अवस्था नहोस्। त्यस कारणले इन्द्रियहरूको ठिक ठिक सङ्गत गर्नु पर्यो। र दोस्रो नम्बरमा चाहिँ हामी सबले बुझ्नु पर्यो कि हाम्रो जीवनमा विचारको धेरै ठुलो महत्त्व छ। मनुष्य विचारवान प्राणी हो, उसले विचार गरिरहेको हुन्छ। हामीले जस्तो खालको विचार गर्छौँ त्यस्तै खालको जीवन हुन्छ र दिनदिनै हामीलाई हाम्रो मनमा जे जे विचार आउँछ त्यो गएर सबकन्सियस माइन्डमा इम्प्रेस हुन्छ। जे कुरा सबकन्सियस माइन्डमा इम्प्रेस हुन्छ त्यो कुरा चाहिँ बाहिर एक्सप्रेस हुन्छ। त्यस कारणले what is impress in subconscious mind that is express in our daily life. त्यस कारणले यो विचार र सबकन्सियस माइन्डको कनेक्सन अनि त्यसले ल्याउने परिणामको बारेमा पनि हामीलाई थाहा हुनुपर्छ, सजग हुनुपर्छ। अब यति दुईटा कुरालाई बुझ्यौँ भनेदेखि हामी यो पाँचवटा नकारात्मक विचारलाई जितेर सदा सर्वदा पोजिटिभ एटिट्युडका साथ, पोजिटिभ थटका साथ अगाडि बढ्छौँ। त यसको सल्युसन के रहेछ मित्रहरू? दुईटा सल्युसनको बारेमा यहाँ गुरुजनहरूले पनि कुरा गर्नुहुन्छ। एउटा चाहिँ हाम्रो पञ्च इन्द्रियहरूको बाहिर जगतसँग कनेक्सन हुन्छ, त्यसले यो दिमागमा विचार आउने हुनाले हामीले यो पञ्च इन्द्रियहरूलाई ठिक ठिक ठाउँमा लगेर जोड्नु पर्यो। जताभावी त्यता नराम्रो विचार आउने ठाउँमा, बेचैन हुने ठाउँमा लानु भएन, नम्बर एक। र नम्बर दुई, हामीसँग चेतना हुनु पर्यो। हामीले बुझ्नु पर्यो कुरा कि मैले दिनदिनै जे सोचिरहेको छु त्यसले मेरो जीवनको निर्माण गरिरहेको छ, किनकि मैले सोचेको कुराहरू सबकन्सियस माइन्डमा जान्छ र जे कुरा सबकन्सियस माइन्डको धरतीमा इम्प्रेस हुन्छ त्यो कुरा चाहिँ बाहिर एक्सप्रेस हुन्छ भनेर त्यतिको अन्डरस्ट्यान्डिङ हामीले राख्नुपर्छ। अब यति दुईटा गर्न थालिसकेपछि निश्चित रूपमा हामीले यो पाँचवटा नकारात्मक विचारलाई जितेर आनन्द र सफलताको लागि निरन्तर यात्रा अगाडि बढाउँछौँ। आजलाई यति नै। Thank you very much. Have a good time ahead. भवतु सर्वमङ्गलम।